सबैलाई जय मसीह। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन निकै गहिरो र साँच्चै भन्नुपर्दा रहस्यमय पनि छ। प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाँगिँदा जुन 3 घण्टा अन्धकार भयो, त्यसको पछाडिको वास्तविक अर्थ के थियो? आउनुहोस्, यो घटनालाई बुझ्न हामी सँगै यसको गहिराईमा जाउँ।
हो, मुख्य प्रश्न यही हो। बाइबलका विवरणहरू हेर्दा दिउँसोको बेला एक्कासी 3 घण्टासम्म पुरै ठाउँमा अन्धकार छायो। आखिर यस्तो किन भयो होला? के यो आकाशमा हुने सामान्य घटना थियो कि यसको पछाडि कुनै ठूलो आध्यात्मिक सन्देश लुकेको थियो?
अब सबैभन्दा पहिले हामीले के बुझ्नुपर्छ भने नि, यो कुनै सामान्य घटना थिएन। स्रोतहरूले यसलाई एउटा अलौकिक, मतलब प्रकृतिभन्दा परको घटना भनेर बताउँछन्।
अब कतिपयले सोध्छन् कि यो सूर्यग्रहण होला। तर एकछिन सोच्नुहोस् त, सूर्यग्रहण त केही मिनेटको लागि मात्र हुन्छ, होइन र? तर यो अन्धकार त पुरै 3 घण्टासम्म रह्यो। यसले नै प्रष्ट पार्छ कि यो कुनै प्राकृतिक संयोग थिएन, यो त एउटा विशेष ईश्वरीय संकेत थियो।
ल, यदि यो प्राकृतिक घटना होइन भने यसको अर्थ के त? अब हामी यसको भित्री तहमा जाँदैछौँ। यो अन्धकारले वास्तवमा के कुरालाई जनाउँछ? आउनुहोस् बुझौँ।
त्यो 3 घण्टाको अन्धकार वास्तवमा ईश्वरीय न्यायको एउटा प्रत्यक्ष प्रदर्शन थियो। यो त्यो घडी थियो जब परमेश्वरले सारा संसारको पाप, हो सारा मानवताको पाप आफ्नै छोरा येशूमा राख्नुभयो। त्यो अन्धकारले परमेश्वरको पवित्रता र पापबीच कति ठूलो खाडल छ भन्ने कुरा देखाउँथ्यो।
यो बलिदानको अर्थलाई अझै राम्ररी बुझ्नको लागि हामीले अलिकति पछाडि फर्केर बाइबलीय इतिहासलाई हेर्नुपर्छ। यसले हामीलाई यो घटना किन यति धेरै महत्त्वपूर्ण छ भनेर बुझ्न मद्दत गर्छ।
पुरानो नियममा मिश्र देशमा पनि यस्तै अन्धकारको विपत्ति आएको थियो, याद छ? त्यो अन्धकार परमेश्वरको न्यायको चिन्ह थियो। ठीक त्यसै गरी क्रुसमा भएको यो अन्धकार पनि पापमाथिको परमेश्वरको न्यायको एउटा शक्तिशाली संकेत थियो। तर फरक के थियो भने यसपटक त्यो न्याय सारा संसारमाथि होइन, एक व्यक्ति येशू ख्रीष्टमाथि खनियो।
र यही कुराले येशूलाई परमेश्वरको थुमाको रूपमा एकदमै सुन्दर तरिकाले प्रस्तुत गर्छ। जसरी निस्तार चाड, जसलाई पासोभर पनि भनिन्छ, त्यसमा थुमाको बलिदान दिएर इस्राएलीहरू बचेका थिए, ठीक त्यसरी नै येशू पनि त्यही निस्तार चाडको समयमा बलिदान हुनुभयो। उहाँले सारा मानवताको मुक्तिको लागि आफूलाई सिद्ध थुमाको रूपमा अर्पण गर्नुभयो।
तर कथा यहाँ सकिँदैन। क्रुसको त्यो अन्धकार र पीडा अन्त्य थिएन, बरु यो त एउटा नयाँ सुरुवातको संकेत थियो, आशा र शक्तिले भरिएको सुरुवात।
एउटा कुरा हामीले बुझ्नै पर्छ, येशूले केवल शारीरिक पीडा मात्र भोग्नु भएको थिएन। उहाँले त हाम्रो पाप र श्रापको त्यो अदृश्य तर गहिरो आध्यात्मिक बोझ पनि उठाउनु भएको थियो। त्यो 3 घण्टाको अन्धकार त उहाँले भित्र भोग्नु भएको त्यो गहिरो पीडाको बाहिरी संकेत मात्र थियो। यो निस्वार्थ प्रेमको सबैभन्दा ठूलो उदाहरण थियो। तर अन्धकारले कहिले जित्दैन। येशूको पुनरुत्थानले त्यो अन्धकारलाई जित्यो। यसले मृत्यु, पाप र हरेक नकारात्मक शक्तिमाथि उहाँको विजयलाई प्रमाणित गरिदियो अनि ज्योति र जीवनको एउटा नयाँ बाटो खोलिदियो। त्यसो भए यो सबै घटनाबाट हामीले के सिक्ने त? यसले हामीलाई एउटा परिवर्तनको बाटो देखाउँछ। येशूको बलिदान र पुनरुत्थानको माध्यमबाट हामी श्रापबाट आशिषतर्फ, आध्यात्मिक अन्धकारबाट ज्योतितर्फ र परमेश्वरबाट टाढा भएको अवस्थाबाट अनन्त जीवन र शान्तितर्फ जान सक्छौँ।
र अन्तमा यो सबै कुराले हामी हरेकको अगाडि एउटा प्रश्न खडा गर्छ। येशूले क्रुसमा देखाउनु भएको त्यो गहिरो निस्वार्थ प्रेम र उहाँले दिनुभएको मुक्तिको प्रस्तावलाई हामीले के जवाफ दिने? यो प्रेमलाई स्वीकार गर्ने र उहाँले दिनुहुने अनन्त जीवनको बाटोमा हिँड्ने निर्णय त्यो त हरेक व्यक्तिमाथि नै निर्भर हुन्छ। आजको लागि यति नै। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।